हेलो।
हेलो होइन, हेलो होला नि। हेलो रे। कस्तो मजाको एस्थेटिक हेर्नु न। आमामा, हाम्रो दुईजना साउबाहरू हिरो भएर पल्टेर बसिरहेछ।
कालो डल्फिन, गोरो डल्फिन।
गरेको एक घन्टा भइसक्यो। Hello guys, welcome back to my channel again. अहिले चाहिँ गाइज म चितवन सौरामा आइपुगेँ होइन। अनि गाइज हामी चाहिँ हाम्रो नेक्स्ट स्टे चाहिँ चितवन सौरामा चाहिँ सपना भिलेजमा छ। मलाई चाहिँ गाइज एकदम सपना भिलेजको एभ्री इन्ट्रान्स नै राम्रो लागेको गाइज। हेर्नु न कस्तो मजाको। ए वा, ए कस्तो मजाको स्वागत गर्नको लागि। प्लिज प्लिज दाइ, पान हो त्यो? Is that
स्वागतम।
A okay, thank you. पान हान्ने चाहिँ कस्तो क्युट रहेछ हेर्नु त्यो। यसो सपना भिलेज कस्तो मजाको। आज कालो लाउने दिन हो गाइज, आज शनिबारको दिन हो। त्यसो भएर शनिदेवलाई खुसी बनाएको अरे है हामीले।
गेस्टहरूलाई चाहिँ प्लास्टिकको बोतल वाटर नकिन्ने होला, अनि यो चाहिँ रिफिल गर्नु होला भन्छौँ गेस्टलाई। अनि यो एकदमै well filter safe drinking water हो।
Okay, so no plastic, just धाराबाट थापेर खान पायो। Oh, that's nice concept. ए, चाहिँ प्लास्टिकको बलहरू युज नगर्ने भनेर सबै।
Welcome लिस्टमा हामी अराइभल गेस्टको चाहिँ।
ओ वा, ओके, वा कस्तो लाइक जङ्गलभित्र आएको जस्तो फिलिङ्स गाइस। ए त्यहाँ खोला पनि रहेछ guys. It's a really nice resort रहेछ गाइस। म तपाईँहरूलाई सबैलाई देखाउँछु है। त्यहाँनिर त्यो खोला साइडमा रहेछ क्या। I'm sure त्यहाँबाट क्रोकोडाइलहरू पनि देख्छ होला। नाइस गाइस, त्यहाँतिर पुल पनि रहेछ। म त्यहाँतिर कस्तो जान मन लाग्यो अहिले नै। ल, Sapana Village Resort guys, one more time. Oh wow. वाह, त्यहीँबाट उ त्यहाँ हात्ती हो। अँ, पारिपट्टि रहेछ हात्ती। Oh wow, really? ए त्यहाँ खोला पनि रहेछ। गोही आउने खोला हो यो?
अहिले अलि धमिलो पानी छ, गोही पनि प्रायः हुन्छ।
त्यहाँ माछा पनि मारेर रहेछ, अलिकति रिस्क हुन्छ। कता? ए स्विमिङ पुल एरिया यहाँ हो? वाह। ओके गाइज, अहिले चाहिँ हामी रुम एरियामा जाँदैछौँ। हटहरू रहेछ क्या त्यहाँ, रुमहरू पनि कस्तो मजाको हेर्नु न। It's like proper तराईवाला भयो क्या। यहाँ हेर्नु न सबै गार्डन्सहरू रहेछ, तर अहिले चाहिँ पानी परिरहेको छ, सो खासै युज गर्न पाउँदैन हामीले। ओ हामी चम्पाकलीमा हो। I love the name Champakali. हेर्नु त गाइज, हाम्रो रुम चाहिँ चम्पाकलीमा छ अरे। चम्पाकली अपस्टेयर के के रहेछ। ए तपाईँहरूको हात्तीको नाम हो चम्पाकली? अँ, that's really thoughtful. उहाँहरूको गाइज यो रिजोर्टको चाहिँ आफ्नै हात्ती पनि छ रहेछ, धेरै रहेछ हात्तीहरू पनि। अनि त्यो हात्तीहरूकै नामबाट रुमहरूको नाम रहेछ क्या। रुम्सहरू हेरौँ त। Very cute. यहाँ चाहिँ गाइस एसी र धन्न रहेछ, एसी छैन होला भन्नाले। यस्तो रहेछ रुम, एमिनिटिजहरू पनि रहेछ। बत्ती कहाँबाट बाल्छ? किन अँध्यारो भयो त? चस्मा लगाइरहेको रहेछ गाइस। अनि okay, bathroom is also nice. I love it guys, I love this hotel. यस्तोलाई चाहिँ गाइस कस्तो भन्दा एकदम एस्थेटिक खालको होटल भन्छ क्या। It's not like super fancy but then like very resort खालको क्या, रियली नाइस। ए हामीले दुइटा मात्रै रुम बुक गरे हो। ओके, यो चाहिँ अर्को रुम रहेछ। It's really nice है रुमहरू, कस्तो मजाको क्या, नाइस क्युट खालको क्या। मलाई त मन पऱ्यो यो रिजोर्ट त गाइस। लज भन्दो रहेछ उहाँहरूले, के अरे मतलब नामै बिर्सेको फेरि। सो गाइज अहिलेको यो दुइटा रुम चाहिँ मेरो पार्टनर्सहरूको थियो, मेरो रुम चाहिँ यता छ। यो चितवनमा लाइटनिङ इस्युले चाहिँ गाइज कालो त कालो, लास्ट कालो आउने यार। ओके गाइज, भोटेले भर्खर टेक्स्ट गर्दै थियो घर पुग्यो अरे। म तपाईँहरूलाई मेरो रुम देखाउँदैछु अब। ल मेरो रुम चाहिँ अब देखाउँछु। ओके गाइज, मेरो चाहिँ रुम यो रहेछ। मेरो रुम ब्लग चाहिँ सृजना काली भन्ने रहेछ मेरो, सृजना काली है, सृजना काली। यो चाहिँ मेरो रुम रहेछ guys. I'm already loving this. कस्तो मजाको हेर्नु न, वुहु, भेरी नाइस। आँखों में बसा मलाई बाल्कनी सिस्टम भएको यस्तोहरू क्या मनपर्छ भने कस्तो मजाको भ्यू पनि त्यत्तिकै। यो चाहिँ मेरो रुम रहेछ गाइस। मेरो रुम चाहिँ यस्तो रहेछ। आहा, मजाको। गाइस, यो हेर्नु नि, यो कस्तो मजाको, भेरी नाइस है, सुपर नाइस। बाथरुम चाहिँ सानो रहेछ, तर यो चाहिँ बाथरुम मात्रै रहेछ कि सावर कता रहेछ त? सावर नि यतै हो। ए ओके, सावर यहाँ रहेछ। ओके ओके, छुट्टै रहेछ। Really nice. तपाईँहरूकै प्यारो मिस्टर तामाङ। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। I'm loving this lodge guys so far होइन। मैले खाएको खाना पनि खाएको छैन, ब्रेकफास्ट पनि खाएको छैन, केही पनि गरेको छैन, but then I'm loving this place, I'm loving this place. Okay guys है, फ्रेस फ्रेस भयो होइन, पुरै स्विमिङ कट्टु सट्टु लगाएर अब चाहिँ म जाँदैछु स्विमिङ खेल्नलाई। अनि ठ्याक्कै मेरो यहाँ मेरो भाइ अमिस।
हेलो।
हेलो होइन, हेलो होला नि।
ए हेलो।
हेलो रे, के बोले के बोले?
होइन होइन, ऊ बेलाको टोन के कलमा मैले भन्नु न।
ओ भाइ, तँलाई छैन होइन, सुन्न, तेरो टिकटकको क्रस को भन्दा?
मेरो?
ल जस्ट इमेजिन तेरो गर्लफ्रेन्ड छैन अरे होइन, ल छ अरे, तापनि कोही कोही मान्छेलाई राम्री भन्न त पाएँ नि होइन।
अँ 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 पाएँ।
मलाई थाहा छ क्या तेरो बारेमा, तँलाई को मनपर्छ तैँले पहिला मलाई भनिसकेको थिएँ गाइज, अफ क्यामेरा, त्यही भएर भन्दा तेरो क्रस को अरे टिकटकको क्रस?
अँ मेरो टिकटकको क्रस उसको सेकेन्ड आइडी हो।
होइन, मलाई थाहा छ, मलाई थाहा छ क्या तँलाई कि त्रिसना कि त त्रिसना बुढाको कि त निकिसा।
होइन होइन, ल भन्नु न तँलाई को को त्रिजना भने? होइन, ज्योति मगर भन्नु हुन सक्थ्यो।
ओ okay, good, oh good choice. मेरो भाइलाई के के खेल्न मन लाग्दो रहेछ मलाई थाहा भयो। होइन, तँ त फुटसल खेल्छ नि त होइन?
हजुर खेल्छु खेल्छु।
फुटसल खेल्छ नि त, राम्रो छ। ए guys, I love this resort है, by the way one more time.
अँ दामी रहेछ।
कस्तो हो त्यो मसाई माराकोवाला भाइब क्या गाइस अफ्रिकामा। हजुर, ए सप पनि, ए यहाँ सप जाउँ न आइज भाइ, तँलाई म के के किनिदिन्छु ल।
ए यहाँ पनि रहेछ त।
अँ सप छ नि यहाँ, ल त जा ल, तँलाई म किनिदिन्छु ल, के मन पऱ्यो भने उठाइ ल, तँलाई म दाइले किनिदिन्छु ल। हेलो नमस्ते नमस्ते, के हो हजुरको नाम? स्मृति। हाई स्मृति। स्मृति, यो काठबाट बनेको कस्तो राम्रो रहेछ होइन त?
हो नि, मान्छेले बनाएको हो नि फेरि।
हो, स्मृतिले बनाएको?
अनि
स्मृति, तपाईँ क्यामेरामा देख्नुभयो भने कम्फर्टेबल हुनुहुन्छ कि हुन्न? हजुर क्यामेरामा देख्यो भने हुन्छ, नो प्रब्लम। गाइस यहाँ सिङ्गिङ बोलहरू पनि रहेछ। सिङ्गिङ बोल त काठमाडौँ पनि पाउँछ।
डेन्जर दाँत बनाएको त्यही त।
ओए यो खतरा रहेछ यार, क्रोकोडाइल। गाइस तपाईँहरूले क्रोकोडाइलको मासु खानुभएको छ? तैँले खाएको छ?
अँ खानुभएको छ?
तर मैले नेपालमा खाएको होइन फेरि, बाई the way मैले अफ्रिकामा खाएको। मैले क्रोकोडाइल, जिराफ, जिब्रा सबै खाइसकेको मासु। ओए मलाई यिनीहरू मन पऱ्यो गाइस, यो कफी राख्ने चिज हो नि। कहाँ गयो यो कफी राख्ने चिज हो नि। This is so cute. ल सिङ्गल बल बजाउने हो क्या त्यो भाइ, कति राम्रो रहेछ यो टप पनि तपाईँहरूले बनाएको, कस्तो राम्रो रहेछ।
ए हजुरले बनाउनु भएको हो सबै?
मैले गाइज स्मृतिलाई किन कम के अरे क्यामेरामा आउनलाई कम्फर्टेबल छ कि छैन सोधेको थाहा छ। स्मृति बहिनी कति राम्री हुनुहुँदो रहेछ त्यहाँ हेर्नु त। हाई स्मृति, कति राम्री हुनुहुँदो रहेछ तपाईँ। यता के हुनुहुन्छ तपाईँ? ओके, चितवनतिरको मान्छेहरू राम्रो हुँदो रहेछ गाइज, भेरी गुड लुकिङ। ए मेरो फेरि जे सामान्य छोड्ने बानी छ। स्मृति ओके छ, हामी यहाँ 2 नाइट्सको लागि छ, welcome back again. हस्,
खोइदिनु, म हजुरको यसरी समातिदिन्छु, हजुर हिँड्दै जानु क्या त बोल्दै म पछाडिबाट समातिदिन्छु।
मैले क्यामेरा लिएर आएको, माइक लिएर आएको छैन, छोडिदिएँ पर्दैन।
होइन आउँछ नि।
गाइज अनि यो मलाई रिजोर्टको अर्को मन परेको यो घरहरू छ नि, यो सबै बिल्डिङहरू थारू कल्चरको डिजाइनमा छ क्या, यत्तिकै एस्थेटिक छ क्या हो।
यहाँ त थार्ड डान्स पनि हुन्छ होला नि त।
ओके ल गाइज, अहिले चाहिँ हामी स्विमिङ पुल जाँदै हो। यो रिजोर्ट चाहिँ कस्तो दामी रहेछ क्या होइन, जहाँ पनि के अरे एस्थेटिक कर्नर छ क्या, जहाँ फोटो खिच्यो राम्रो आउने टाइपको क्या। मलाई क्या राम्रो लाग्यो हेर्नु नि त्यहाँतिर डिटेलहरू। अझ पनि यो म्यारिगोल्डलाई के भन्छ अरे, सयपत्री यहीँ रहेछ। ल स्विमिङ पुल किन क्लोज? ए म त स्विमिङ पुल क्लोज भनेको थिएँ। स्विमिङ पुल हो हो, यो हो नि त गाइस सौरा भनेको।
यो चाहिँ हामीले
मैले इन्स्टाग्राममा कस्तो दामी दामी फोटोहरू खिचेर हालेको छ। तपाईँहरूसँग स्विमिङ कट्टु किन्ने ठाउँ छ? स्विमिङ कट्टु किन्ने ठाउँ छ? ओइ बाबु जाऊ स्विमिङ, ल जाउँ, यसले स्विमिङ कट्टु ल्याउने बिर्सेँ। आइज त स्विमिङ गर्ने आज दाइहरूसँग।
म सक्दिनँ त, गर्ने आउँदैन।
यहाँ गहिरो छैन होला नि?
छैन।
कतिसम्म छ?
गहिरो छैन।
5।
ल
ए ए चाबी काट्यो।
बिचरा ऊ भाइ हामीले स्विमिङ गर्न आऊ भनेर भनेको थिएन, अनि ऊ आएछ, अहिले स्विमिङ कट्टु ल्याउनु बिर्सेँ क्या। स्विमिङ कट्टु लिने ठाउँ कहाँ हो? सपमै जानुपर्छ?
हजुर, त्यो सप अघि थियो नि।
अँ ल त्यो सपमै है। हामी त स्विमिङ कट्टु लिन आएको। स्विमिङ कट्टु स्विमिङ कटु कता छ?
यता यो बास्केट।
यो बास्केटमा।
स्विमिङ कटु नि हजुर आफैले बनाउनु भयो?
होइन, यो चाहिँ बाहिरबाट।
एउटा लिल, एउटा लिल, छिटो छिटो, कुन चाहियो तँलाई?
त्यहाँ चुज गर्नु। स्मल हजुर।
ओ स्टारै स्टार, स्टार ग्याङ हो त। स्टार।
यो मलाई ठिक हुन्छ होला है?
हुन्छ हुन्छ, साइज छ होला, तर त्यो त स्मल होला भाइ साइज त।
अर्कोमा पनि छ।
स्मल?
के कुन हो?
होइन, मिडियम होला।
यही ठिक हुन्छ होला। यो त अलिकति कमर ठुलो देखेँ क्या मैले यसको।
यो
तर यो बाँध्न मिल्छ नि त।
अँ, यो मार्न मिल्छ, यो ठिक छ भाइ ल।
यो दामी छ दाइ यार।
अँ दामी छ ल, झिलिमिली पनि छ ल।
त्यो पावर रेन्जर सावर रेन्जर त्यो भएको भए खतरा हुन्थ्यो कि।
अँ पावर रेन्जर। ल यसको बिल अहिले यहीँ पे गर्नुपर्छ कि रुममा राख्दा नि हुन्छ?
रुममा राख्दा नि हुन्छ।
ओके, हाम्रो रुम 403मा राखिदिनुहोस् ल।
म त्यसको प्राइस हेर्छु।
प्राइस एकचोटि हेर्छु नि, म सिग्नेचर गरिदिन्छु ल। इनकेस उसलाई ठिक भएन भने ल्याएर एक्सचेन्ज गर्छ, त्यही रुममा राखिदिनु ल।
650।
ओके, सिग्नेचर गर्नुपर्छ। ओके ल गाइस, यसको कटु पनि किन्यो पावर रेन्जरवाला। अब मस्त स्विमिङ करेंगे। यहाँको यो रिजोर्टको स्विमिङ एरिया चाहिँ खतरा नै लाग्यो गाइस, मलाई खतरा नै लाग्यो। कस्तो मजाको एस्थेटिक हेर्नु न। आमामा हाम्रो दुईजना साउबाहरू हिरो भएर पल्टेर बसिरहेको छ। हेलो
अहिले चिलमा छ।
दादा अहिले चिलमा छ अरे ल, नजिस्कम त्यसो भए। ओ I love it, I love it guys. हेर्नु त त्यहाँनिर त्यो कस्तो मजाको उस्तो बनाएको क्या, के भन्छ अरे यसलाई, यसलाई कसरी जुम गर्छ हेर्नु त, कति मजाको सानो वाटर फाउन्टेन बनाएको रहेछ। सानो एउटा जकुजी एरिया पनि रहेछ। कालो डल्फिन।
कालो डल्फिन भने गोरो डल्फिन।
गाइज हामीले स्विमिङ गरेको 1 घन्टा भइसकेको छ, भिडियो बनाउन बिर्सेछ हामीले चाहिँ है। अहिले आँखामा घाम आएर के देख्ने देख्दै देखेन मैले, I hope तपाईँहरूले देखिरहेको छ होला।
घाम चाहिँ कहाँ छ हौ?
यहाँको स्विमिङ पुल चाहिँ दामी छ, पानी पनि कस्तो सफा रहेछ guys. I love this place. पानी कस्तो भन्दाखेरि युजली स्विमिङ पुलमा चाहिँ के हुन्छ भन्दा, के हुन्छ भाइ भाइ त्यो क्लोरिन हुन्छ क्या, यसमा चाहिँ एकदम कम रहेछ क्या।
के पानी हुन्छ?
त्यो चाहिँ मलाई दामी लाग्यो यो स्विमिङ पुल चाहिँ। हामी दुईजना जलपरा छ है भाइ छैन त, कहाँ गएको?
तैरिँदैछु।
तैरिँदैछु।
अच्छा, छोटा डल्फिन,
छोटा डल्फिन, बडा डल्फिन।
बडा डल्फिन होइन, कालो डल्फिन हो, कालो डल्फिन गाइस, सर्लक्कै कालो डल्फिन। अब चाहिँ एउटा के हो राछ हिमौराको गोरु हुने।
अब चाहिँ गोरो हुन्छ नि।
I'm loving this.
ल गाइस, फाइनल्ली
आज चाहिँ गाइस स्याटरडे हो, खासै काम केही छैन, चाहिँ दिनभरि फ्री हो आज हामी।
फाइनल्ली मिस्टर तामाङको फेस रिभिल भयो गाइस। अहिले ओह्राउ न, सर्लक्कै कालो मान्छे।
त्यो त अहिले एडिट होला नि।
गाइस यो गोरो बनाउला तर कालै छ है, हेर त।
होइन एन्टीलाइट आइरहेछ कि के रहेछ? एन्टीलाइट आएछ कि छैन?
छैन छैन, हाम्रो कालो डल्फिनलाई स्विमिङ गर्न आउँदैन रहेछ।
म जस्तो पनि स्विमिङ गरिदिन सक्छु।
गाइज यो चाहिँ एके सदीपद्वारा भिडियो हुँदैछ।
ओके गाइज, अघि खाना कुरुन्जेल त उज्यालै थियो, अहिले त अँध्यारो भइसक्यो। त्यो चाहिँ पानी परेर हो क्या गाइज होइन। स्विमिङ पुल साइडमै बसेर खाम भनेको पानी पऱ्यो, त्यही भएर हामी अहिले यहाँ भित्र आएर बसिरहेको छ। यो ठाउँ पनि कस्तो राम्रो छ भने बाँसको बोट पछाडि यसो मजाले छ। अनि मैले चाहिँ गाइज यहाँनिर चाउमिन अर्डर गरेको। चाउमिन तिमीहरूले के अर्डर गरे भाइ बच्चाहरू? चाउमिनै हो
नुडल मगाइदिएको थियो, चाउमिन मगाइदियो।
गाइज। मोमो अर्डर गरेर चाहिँ बच्चाहरूले, त्यही भएर टाइम लागेको रहेछ।
अनि थारू
मोमो त एक भाडा आएको छ त, के हो त्यो? के हो?
अचार, अचार अघि अचारको यो कसले मगाएको?
ओ वा, वाट्स that? ओ सो कुल्ला त्यो मोमो एकछिन मोमो चाहिँ खोल्दा भाइ हेरौँ।
यहाँ ल ल।
कति बजीदेखि सुरु हुन्छ?
कति त्यसको मुनि के छ?
दुईटै मोमो, दुई प्लेट मोमो।
मोमो, दुई प्लेट मोमो, मुनि पानी छ भन्दा मुनि पानी।
ए दुई प्लेट मोमो त्यसरी आउँछ?
यो चाहिँ एक प्लेट भेज मोमो हो क्या।
यो चाहिँ एक प्लेट भेज मोमो। ए दुई प्लेट मोमो त्यसरी? ओके गाइज, ल यहाँनिर अघि डिनर गऱ्यो होइन, चेन्ज गऱ्यो, नुहाइ धुवाइ गरेर अब चाहिँ सौरा घुम्न जान लाग्यो गाइज। सौरामा चाहिँ हाम्रो अमिस भाइले आज, ऊ त बाबु चितवनकै हो नि त नि सर, के अरे अमिस भाइ त, अनि उसले अनि थारू डान्स हुन्छ अरे त भनेर थारू डान्स हेर्न लाग्यो। अनि यो होटलले चाहिँ गाइज गाडीको सर्भिस पनि दिँदो रहेछ क्या, यो होटलमै गाडीको सर्भिस रहेछ। अनि यही चढेर जाने हो। तर यो होटलको गाइज मलाई एउटा ठिक नलागेको कुरा चाहिँ कस्तो रहेछ भने त्यसको पनि आफ्नै रिजन रहेछ। यो चाहिँ जङ्गलभित्र भएको रिजनले गर्दा ब्राइट लाइटहरू बाल्न नमिल्ने रहेछ। म भर्खर अघि रुममा जाँदाखेरि अँध्यारो क्या, बाटो नि अँध्यारो, रुम बाहिर पनि अँध्यारो, यस्तो नमजाले खुट्टा ठोक्यो मेरो होइन, त्यो बाल्कनीमा भएको चेयरमा होइन। अब त्यो एउटा मात्रै हो, त्यो बाहेक चाहिँ सो फार is good. तपाईँले लाने हामीलाई? ल जाऊँ ल। खासमा सौरा घुम्न जाने भनेर यो भाइले चाहिँ कहाँ लाने भनेर भनेको भन्दाखेरि हामीलाई, हामी चाहिँ खासमा सौरा घुम्न जाने भन्दा नि थारू कल्चरकै एउटा थारू कल्चर देखाउने ठाउँ जहाँ चाहिँ थारू कल्चर डान्सहरू हुँदो रहेछ। सो अमिसले चाहिँ हामीलाई त्यो देखाउन भनेर जान लागेको। अब गाइस थारू कल्चर भनेपछि Tharu is also very rich in fact guys नेपालमा सबै कल्चर रिच इन कल्चर हो। कतिजनालाई चाहिँ बचाएर राखेको छ भन्नेमा मात्रै हो। तर चितवनमा आउँदाखेरि चाहिँ तपाईँहरूले थारू कल्चर चाहिँ मजाले हेर्न सक्नुहुन्छ क्या। अब हामी त्यही हेर्न जान लाग्यो, तपाईँहरूलाई पनि देखाउँछ हस्। ओके गाइज, यो ठाउँको नाम चाहिँ सौराहा थारू भिलेज भनेर रहेछ है। यहाँ चाहिँ गाइज यो थारू ड्रेसहरू लगाएर पनि फोटो खिच्न पाउने रहेछ। अनि यो थारू दाईहरू यसरी यहाँ बसिरहेको रहेछ। हामी चाहिँ यहाँ रहेछ गाइज, यहाँ धेरै मान्छेहरू पनि रहेछ। 8 बजीदेखि सुरु अरे, अबको 5 मिनट जस्तोमा सुरु होला। त्यसो भए भित्र जाने बाटो पनि मजाको रहेछ। थारू पेन्टिङहरू पनि रहेछ गाइज, थारू कल्चरलाई रिफ्लेक्ट गर्ने। ए सोचे भित्र। ए गाइज पानी परेको रिजनले गर्दा चाहिँ भित्र नत्र बाहिर हुन्थ्यो अरे कल्चर, थारू कल्चर चाहिँ। ओके, ए ओके। मान्छे त गाइज टन्नै हुँदो रहेछ हेर्नु त। आम्मामा के बिति मान्छे, पछाडि पनि छ टन्नै।
नमस्ते नमस्ते बहिनीहरू।
लास्टमा चाहिँ गाइज अडियन्स पनि नाच्न पाउँदो रहेछ है ल। लास्टमा चाहिँ अडियन्सहरू पनि नाच्न पाउँदो रहेछ। गाइज हामी चाहिँ निस्क्यौँ होइन। यो थारू सौरा थारू भिलेज भन्नेमा चाहिँ I won't recommend guys है। लोकेसन वाइज चाहिँ राम्रो नै रहेछ एभ्रिथिङ होइन। तर यसमा के देख्यो भन्दा मैले एकदम अलिकति अल्छी लाग्दो थियो है डान्सहरू। अनि युजली थारू कल्चरमा चाहिँ मयुर डान्स पनि देखाउँथ्यो, मयुर डान्स पनि भएन।
मयुर डान्सै भएन अनि
प्लस उनीहरू जिस्केर गरिरहेको थियो कि सबैजना। म त गाइज पहिला पनि हेर्न चाहिँ हेरेको थारू कल्चर होइन। यो गाडीले आएर हान्छ क्या गाइज, मेरो अगाडि कत्रो गाडी छ हेर्नु नि यहाँनिर, यत्रो गाडीले हान्छ क्या। म योवाला चाहिँ गाइज सजेस्ट गर्दिनँ है तपाईँहरूलाई। सजेस्ट गर्ने चाहिँ मैले कुनवाला हो भन्दाखेरि गैँडा चोकमा एउटा छ क्या है, गैँडा चोकमा छ गाइज, यो सौरा गैँडा चोकमा एउटा छ। पहिला म गएको क्या, म धेरै अगाडि गएको, त्यो बेला पनि दामी थियो क्या। त्यसो अथेन्टिक मान्छेहरू पुरा एनर्जीको साथमा गरेको थियो क्या। त्यो तपाईँहरूले लट्ठी डान्स देख्यो नि, लट्ठी डान्स त ठ्याङ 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 ठ्याङवाला आवाज आउनुपर्ने हो क्या। के आवाज आएको थिएन मेरै लट्ठी, लट्ठी ठोकेको थिएन।
उनीहरूको लट्ठी ठोकेको थिएन।
त्यो लट्ठी डान्सहरू भयो अनि के के देखाउँदै देखाएन क्या, त्यस्तो त रङ हो नि।
आज झन् शनिबारको दिन हो गाइज होइन।
फेरि आज त्यो क्राउडहरू पनि चुप लाएर नबस्ने क्या।
पछि फेरि क्राउड भएर न्याङ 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 गरेर त हल्ला भएर त पछि सबैजना छोडेर गयो फेरि।
के त त्यो
सबैजनालाई अल्छी लाग्यो होला, त्यो भएर क्या छोडेर चलिदिइरहेको सबैजना। हामी पनि अनि उठेर आइदिएको गाइज, त्यहाँ मान्छेहरू नाचिरहेछ गाइज।
चाइनिज मान्छेहरू हो कि तिनीहरू?
हामी होइन यहाँ सौराको स्ट्रिटमा अहिले चाहिँ होइन, आज एकदम वेदर पनि पर्फेक्ट छ, राम्रो छ। अनि हिँडिरहेको मैले को देखेँ होइन न, त्यहाँ हाम्री आना, हाम्री आना, राम्री आना हो, स्ट्रिम खाइरहेको रहेछ आना त। हेलो, आज वेदर चाहिँ गाइज पर्फेक्ट नै छ, मजाको वेदर छ।
तँलाई गाडीले कचकच गरिरहेछ के अघिदेखि।
कोही आनै आना छ त त्यहाँ पनि, यहाँ पनि आना, त्यहाँ पनि आना, हाम्री आना राम्री आना।
तिम्रो हिँड्दै गर्दै मसँग लुगा पसलमा जानु
के अरे किन लुगा बसाउनु
सर्ट
पर्दैन जाउँ अहिले, अहिले घुम्दै जाउँ न, सौरामा टन्नै छ क्या पसलहरू।
बन्द होला नि फेरि।
न न हुँदैन, सौरा त रातिको 2 बजी 3 बजीसम्म खुल्छ। ए हात्ती चोक आइपुग्यो गाइज हामी,
हिजो हामी यति बस्यो होइन,
यतै बस्यो हामी हिजो होइन अस्ति हामी यही एरियामा थियो गाइज। मैले लास्ट टाइम यहाँ खाएको थियो, यस्तो मिठो थियो कि यहाँको पानीपुरी, त्यही भएर यो दुईजना लिएर आएको यहाँको। यहाँको पानीपुरी खा पागल हुन्छ तिमीहरू, यस्तो मिठो छ। ल बस बस,
अमिलो पिरो चस्सै परेको रसिलो।
तैँले भन्न
पसिलो
पसिलो भने चाहिँ के हो?
के थाहा त, रसिलो पसिलो रस पसेको के
भित्र पसाएपछि पसिलो भयो।
रस बसेको खाइल।
खाइ ल भन भाइ, होइन यसरी
खाइ ल
खाइल।
खाइ ल
भैया चाट देंगे, चप चप चप।
ए हातले खाने हो?
हो नि, हात्तीले त हो नि।
अनि के ल्याएर चम्चा तिमीलाई?
अनि त यस्तो मेसी छ भने चम्चाले खायो भने मिठो हुन्छ।
नै हाल्नु
होइन यसो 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 चाहनु न,
ल खा खा,
ल यसो चाहनु त।
अलिकति थम्नेलको लागि ल्याएछ त।
एउटा खुवाइदियो त मलाई।
पानीपुरी जस्तो चाहिँ लागेन मलाई फेरि।
मिठो हुन्छ दहीको
यहाँको पानीपुरी चाहिँ लास्टै मिठो छ क्या, यो चाहिँ ठिकै लाग्यो मलाई।
पानीपुरी मिठो, योभन्दा चाहिँ पानीपुरी मिठो लाग्यो भने के।
गाइस पानीपुरी मस्त खाएर अब हामी जाँदैछौँ। यो भाइले भनेको 200-300वटा मृगहरू पानी खान आउँछ अरे यो राति होइन, किनले अरे।
किन ल्याएको?
अनि त्यही पानी खाएको हेर्न जानु लाग्यो अरे। अब मृगहरू पानी खान गएको हेर्न जाने अरे। अब एकजना जाउँ है त। आइज तर थारू डान्स, ए थारू डान्स, थारू डान्स भनेको आइज न, छिटो ट्याक ट्याक गर्नु पऱ्यो नि। एकछिन एकछिन, अङ्कल आयो, अङ्कल आयो, आइज आइज, ठ्याङ ठ्याङ ठ्याङ। थारू डान्स मैले जितेँ होला तपाईँहरूलाई।
त्यति पनि रोक्न नसक।
अँ भने त्यति रोक्नु नसकेको चाहिँ रेनी सिजन भएर होला गाइज, के अरे अलिकति कम कमै देख्छु है मान्छेहरू चाहिँ।
ए मेरो त्यही थियो
म मन परेको केही छ भने ल गाइज, यो यसलाई सर्ट किन्नु पऱ्यो अरे एउटा। सुभिनियरहरू पनि रहेछ गाइज, that reflects shirt
हो।
यो लगा न,
हुई छैन
राम्रो छ त, यो लगा ल।
बोलाउनु जान्ला हो म।
कति राम्रो राम्रो
यो फुच्चेलाई गाइज होइन टुरिस्ट पसलमा आएर उसलाई फर्मल सर्ट चाहियो अरे। यहाँ त अब नेपाली झल्किने अलिकति प्रिन्टवालाहरू मात्रै हुन्छ नि त नि। ओहो स्विमिङ कटुहरू राम्रो रहेछ, तँ आफैले जाने भनेर त नि।
अनि किन छिराएको त्यहाँ? किन छिराएको त?
यिनीहरू चाहिँ स्विमिङ कटुहरू है, कस्तो मजाको रहेछ। घुम्दा घुम्दै हामी आइपुग्यो गैडा चोक। ओए गैडा चोकमा त त्यहाँ त्यसरी बसेर खाने ठाउँ पनि रहेछ त। ओए गैडा चोकमा त्यसरी बसेर खाने ठाउँ पनि रहेछ त, हेर त बिचमा
पार्दै यहाँ हो त्यही हजुरले अस्ति यहीँ आएको भन्नुभयो होला कि हजुर आउनुभएको थारू डान्स हेर्न।
के। अँ
हो यस्तो राम्रो छ यतापट्टिको होइन, हो यताको राम्रो छ कि मैले
यताको चाहिँ राम्रो छ अरे गाइज। अनि उयो भाइ यो बिचमा बस्ने कुरा चाहिँ के हो, कस्तो राम्रो
यति बस्ने क्या?
त्यो यो यता वरिपरिको त्यतैको हो क्या।
त्यो रेस्टुरेन्ट होइन?
होइन
ओए कस्तो स्पिडमा कुदाएको हेर भाइ यहाँ त। गाइज हेर्नु न कस्तो मजाको भाइ। म नेक्स्ट टाइम मैले के नखाएको भए म यही ठाउँमा आउँथेँ खानालाई गाइज। कस्तो दामी लाग्यो मलाई। ओ यहाँ पनि आना रहेछ गाइज, यहाँ पनि आना रहेछ। कस्तो त्यो बालीवाला भाइब के गाइज, बाली थाइल्यान्डमा हामी यसरी सानो पसल हुन्छ होइन, यस्तोमा खाएर बस्छ क्या। ओके गाइज यो भाइले यहाँ भनेको रहेछ ल, सौरा भनेर लेखेको ठाउँमा। यहाँनिर चाहिँ खोला छ है गाइज होइन, अनि यो खोलामा चाहिँ यहाँबाट नै हो के अरे नदी, यो खोलाबाट नै हो क्या हात्तीहरू के अरे के हेर्न जान्छ रे भाइ जङ्गल जाने बाटो?
नदी हो, नदी पारी चाहिँ जङ्गल हो क्या।
ऊ त्यहाँ हेर्नु, ल हेर्नु त्यहाँ हेर्नु कति धेरै, ल हेर्नु
ल
उए त्यहाँ हो गाइज, त्यहाँ हेर्नु त।
हेर्नु त्यहाँ।
अब आइरहनु तपाईँहरूकोमा कतिको देखिरहेछ धमिलो, कतिको देखिरहेछ गाइज। बट then त्यहाँनिर जराए जराए अबि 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 झल्यास झल्यास देखिरहेछ गाइज। तपाईँहरूले देख्यो पानी खान आएको क्या, यो चाहिँ खोला हो गाइज होइन, खोलाको साइडमा यसरी पानी खान आएको। कति धेरै, कति धेरै देख्यो गाइज।
हो रहेछ है।
देख्यो देख्यो गाइज, देख्यो। खोला तर्दैछ गाइज यिनीहरू अहिले।
हुँदैन होला नि त, Not allowed होला नि त।
दिँदैन क्या, दिँदैन। धेरै लाइट बल्ब दिँदैन क्या।
उनीहरूको आँखाको लागि हुँदैन, बन्द गरिदिनु।
खोलाले बगाइरहेछ यिनीहरूलाई। ल गाइज, त्यो डियरहरू सबै हेऱ्यो होइन। डियरको नाइट लाइफ पनि गाइज होला कतिजनालाई इन्ट्रेस्टिङ नहोला, तर मलाई चाहिँ गाइज वाइल्ड लाइफ भन्ने बित्तिकै वाइल्ड इन्ट्रेस्टिङ लाग्छ क्या। पहिला म गाइज अफ्रिकामा तान्जानिया केनियाहरू पनि यत्रो यत्रो पैसातिर हेर्न गएको मान्छे हो म, तर नेपालमा यस्तो हेर्न पाउँछ खुसी लाग्यो क्या। त्यो डियरहरू चाहिँ राति पानी खान आउने रहेछ, अनि त्यहाँनिर 200-300वटै थियो। अनि त्यो डियरहरूले खोला तरिरहेको थियो है। भाइको आइडिया थियो, भाइले केही राम्रो काम चाहिँ गरे है। ल यसले चितवने भएर चितवनेको नाक राख्यो है, त्यति चाहिँ हामीले राम्रो चिज देखायो। म चाहिँ I was very happy. त्यो चिज खतरा हो नि, कहाँ त्यो हेर्छु भने हेर्न पाउने चिज होइन नि त्यो भनेको त।
खतरा हो नि दाइ त्यो त। अनि त्यो त साह्रै डेन्जर हो।
अनि त्यहाँनिर गाइस त्यो डियरहरूले खोला तरिरहेको थियो नि त होइन, त्यहाँ क्रोकोडाइलै क्रोकोडाइल हुन्छ क्या। अनि क्रोकोडाइलले खान्छ क्या त्यो बेला तिनीहरूलाई त खोला तर्दाखेरि क्या। एउटा डियरको पनि जङ्गलमा बस्छ, फ्रिली घाँस खान पाउँछ भने हुँदैन नि। तिनीहरू ल्यान्डमा हुँदा बाघले एट्याक गर्छ, पानीमा गयो क्रोकोडाइलले एट्याक गर्छ, कति गाह्रो छ तिनीहरूलाई नै है। तर त्यो हेर्न पाएँ खुसी लाग्यो। यतिन्जेल हेरेर साथ दिनुभएकोमा thank you so much guys है। यति लामो भ्लग यसरी हेरेर इन्जोय गरिदिनु भएकोमा thank you so much guys. Vlog कस्तो लाग्यो प्लिज कमेन्ट पनि छोडिदिनुहोस् होला। हजुरलाई म भोलिको भ्लगमा भेट्छु। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला, अनि एउटा लाइक बटनमा थिच्न नबिर्सिनु।